नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म छु अहिले पूर्वी अफ्रिका सिसेल्समा, अनि यहाँ मेरो साइडमा हुनुहुन्छ सागर।
कालो भए पनि, डढेको भए पनि यहाँ।
अनुहार डढेको भए पनि, कालो भए पनि यहाँको घामले बनाएको हो, होइन? अनि
कालेको देशमा अब केही ठाउँ अनुसारको भेष पनि हुनु पर्यो।
त्यही त।
त्यसो रङ।
यहाँ चाहिँ हावापानी नै त्यस्तै खालको हुँदो रहेछ क्या, होइन? अलिकति कालो कालो बनाउँदो रहेछ कि पुरै के। नेपालमा अलिकति गोरो थियो, तर यहाँ आइसकेपछि चाहिँ अलिक गाह्रो बनाउँदो रहेछ। हामी चाहिँ पूर्वी अफ्रिकाको समुद्री किनारमा छौँ। यहाँनिर चाहिँ टाउन, यहाँको भिक्टोरिया सिटीमा छौँ हामी चाहिँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ तपाईँहरू, यो डुङ्गाहरू पार्किङ छ। अनि उता येल्लो कलरको त्यो पङ्खा घुमिरहेको ठाउँको येल्लो कलरको चाहिँ बोटहरू चाहिँ यहाँको चाहिँ रेस्क्यु टिमको बोटहरू हो यो। डुङ्गा ठुल्ठुलो पानी जहाज आउँछ, त्यो पानी जहाजहरूमा चाहिँ आगलागी भयो भने अनि केही चाहिँ दुर्घटनाहरू भयो भने चाहिँ त्यो बोटहरूले चाहिँ रेस्क्यु गर्छ। उहाँका तिनवटा छ यहाँनिर। अनि यो सानो सानो बोटहरू चाहिँ अर्को अर्को सानो सानो आइल्यान्डहरूमा जानको लागि हो। यो सेसेल्स चाहिँ लाम्चो खालको एउटा ठुलो my island छ। यसको वरिपरि चाहिँ 115वटा भन्दा बढी आइल्यान्डहरू छ। त्यो आइल्यान्डहरूमा जानको लागि चाहिँ यो सानो सानो बोटहरू चाहिँ युज गरिन्छ। यस्तो छ यहाँ चाहिँ सिसेल्स। धेरैजनालाई चाहिँ कौतुहलता लाग्न सक्छ, सिसेल्स कस्तो छ। लगभग लगभग नेपालको जस्तो हावापानी छ, सधैँ एकै नास एकै किसिमको हावापानी हुन्छ। एकदम रमाइलो छ यो ठाउँ चाहिँ। म यहाँ न्यू युनाइटेड सिसेल्सको बिल्डिङ अगाडि छु। यहाँ चाहिँ चुनाव चल्नेवालामा छ। अब केही हप्तापछि यहाँ चाहिँ चुनाव हुन्छ। हाम्रो नेपालको जस्तो ऊ भइदिएको भए यहाँ नेता, झोले नेताहरू, कार्यकर्ताहरू सबै यहाँ भिरमभार हुन्थ्यो, तर यहाँ त्यस्तो छैन। यहाँ त यी पार्टी कार्यालय र यो चाहिँ होइन, युनाइटेड सेसेल्सको पार्टी कार्यालय हो, तर पनि सुनसान छ, यहाँ कोही मान्छे छैन। त्यही इलेक्टेड भएर गएका व्यक्तिहरूले चाहिँ नियम कानुन बनाउँछन् र लागू गर्छन्। यो सानो देश भए पनि यो पूर्वी अफ्रिका सिसेल्स चाहिँ एकदम सिस्टमेटिक तरिकाले चल्छ। एउटा टुरिज्म देश हो। यहाँ उद्योग छैन, कल कारखाना छैन, होइन, कुनै पनि छैन उद्योग कल कारखाना, ठुलो ठुलो उद्योगहरू पनि छैन, ठुलो ठुलो फ्याक्ट्रीहरू पनि छैन, होइन। यहाँबाट चाहिँ बाहिर देशमा बेच्नुपर्ने कुरा केही पनि छैन। यहाँ चाहिँ मेन इन्कमको स्रोत चाहिँ के भन्दाखेरि टुरिज्म हो। संसारका टुरिस्टहरूलाई यो ठाउँमा चाहिँ लिएर आउँछन्, त्यसपछि यो ठाउँ देखाउँछन्, यो ठाउँमा घुमाउँछन्, त्यसपछि चाहिँ यहाँ इन्कम गर्छन्। यो हैसियतको देश छ यहाँ चाहिँ। अनि हामी जस्ता नेपाली बेरोजगारहरूलाई पनि यहाँ रोजगार दिएछ। नेपालीहरू 3500 जति चाहिँ नेपालीहरू छन् यहाँ। कोही हाउसमेडमा छन्, कोही होटेलहरूमा कुक सेफहरूमा भयो, होइन, कोही सेक्युरिटी गार्डहरूमा छ। धेरै सेक्टरहरूमा यहाँ नेपालीहरू छन्, होइन। के अर्थमा चाहिँ यहाँ सर्वसम्पन्न छ, यहाँ के अर्थमा यो सिसेल्स राम्रो छ भन्दाखेरि यहाँको सरकार चाहिँ जनतामुखी छ। त्यो कारणले गर्दाखेरि यो ठाउँ चाहिँ सर्वसम्पन्न छ। यहाँका जनताहरू शिक्षित छन्, सबैको पहुँचमा स्वास्थ्य, शिक्षा, रोजगार पुगेको छ। धेरैजनाले चाहिँ नेपालीहरूले पनि यहाँ जागिर पाएका छन्, होइन, नेपालीहरूले पनि रोजगारको अवसर पाएका छन्। नर्मल्ली पनि एउटा रेस्टुरेन्टमा, एउटा होटलमा काम गर्ने एउटा कामदारले चाहिँ मामुली पनि 50-60 हजार चाहिँ उसले कमाइरहेको हुन्छ, त्यो घरतिर काम गर्नेहरू पनि, होइन। अनि अलिकति एक्सपिरियन्स भएकाहरू, अलि स्किलफुलहरूले चाहिँ यहाँ चाहिँ 1-1.5 लाखसम्म, 2-3 लाखसम्म पनि कमाइरहेको देख्छु, होइन। आफ्नो स्किल्सको आधारमा यो ठाउँमा काम गरिरहेको देख्छु। धेरै राम्रो छ यो ठाउँ चाहिँ। दुबई, मलेसिया, कतारभन्दा यो ठाउँ धेरै राम्रो छ। अलि सम्पन्न पनि छ यो ठाउँ। सुरक्षाको हिसाबले पनि एकदम सुरक्षित छ। यहाँ चोरी हुँदैन, डकैती हुँदैन, लुटपाट हुँदैन। केही मात्रामा फत्तफुत्त हुन्छ, तर पनि त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। अब नेपालमा पनि अरू गल्ली गल्लीमा ट्यापे मुन्द्रेहरूले अलिकति दुःख त दिन्छ, यहाँ पनि अलिअलि कतै कतै सुनिन्छ, तर त्यस्तो छैन। यहाँको नियम कानुन एकदम स्ट्रङ छ, त्यो कारणले गर्दाखेरि यहाँ चोरी डकैती हुँदैन। त्यसैले गर्दाखेरि त म यहाँ खुल्लम खुल्ला यहाँ रोडमा हिँडिरहेको छु, होइन, क्यामेरा देखाएर हिँडिरहेको छु, कसैले केही पनि गर्दैन। त्यस्तो छ सिसेल। म चाहिँ यहाँ एसटिसी सुपर मार्केट छ, त्यहाँनिर अलिकति सपिङको लागि जाँदैछु। यो ठाउँमा चाहिँ म पहिला कोरोनाभन्दा अगाडिदेखि नै यो ठाउँमा थिएँ र यहाँ जब कोरोना लाग्यो, हाम्रो नेपालमा चाहिँ मान्छेहरू भोकभोकै मर्थे, सबैजना भित्र थिए। त्यतिखेर चाहिँ सबैजना चाहिँ भोकभोकै मर्थे। अनि कतै राहत आएको पनि नेपालका नेता चोर डाका पहुँच पुग्नेहरूले मात्रै पाए, पहुँच नपुग्नेहरू त्यत्तिकै भोकभोकै मर्नु पऱ्यो, होइन। त्यो अलिकति कतैबाट अनुदान आएका अनुदानहरू पनि अनि सरकारले भ्रष्टाचार गरेर खाइदियो सबै, होइन। तर यो ठाउँको चाहिँ सरकारले चाहिँ के गर्यो भन्दाखेरि यो पछाडि चाहिँ जुन हाइपर मार्केट छ, यो मार्केट यो चाहिँ सरकारी मार्केट हो। अनि यहाँ सरकारले सञ्चालन गरेको मार्केट हो जस्तो लाग्छ मलाई, एक्ज्याक्टली थाहा चाहिँ छैन यो मार्केट चाहिँ, यो हाइपर मार्केट। अनि यो हाइपर मार्केटबाट कोसँग पैसा छैन, सर्वसाधारण जनताहरूसँग कोसँग चाहिँ पैसा छैन, कोसँग रोजगार छैन, त्यस्ता मान्छेहरूले, कोसँग पैसा छैन त्यो मान्छेहरूले चाहिँ पछि दिने हिसाबले यो ठाउँबाट एउटा रासन कार्ड बनाएर सबैजनालाई चाहिँ रासनहरू उपलब्ध गराएको थियो त्यतिखेर। लगभग 4 महिना, 5 महिना, 6, 7, 8 महिनासम्म, जबसम्म कोरोना चाहिँ नर्मल आउँदैन, अनि त्यतिखेरको अवस्थासम्म चाहिँ यो ठाउँबाट चाहिँ सामानहरू लगेर, खाद्य वस्तुहरू लगेर खानको लागि चाहिँ एउटा रासन कार्ड बनाएर यो ठाउँबाट चाहिँ धेरै सर्वसाधारणहरूले यसरी चाहिँ बाँचेका थिए त्यो ठाउँमा। त्यो अर्थमा पनि यो सिसेल चाहिँ जनतामुखी छ सरकार चाहिँ। यस्तो ठाउँ, यस्तो सुपर मार्केट चाहिँ ठाउँ ठाउँमा धेरै ठाउँमा खोलेको थियो। यहाँ लगभग 14-15 ठाउँमा खोलेर जनताहरूको सेवामा यस्तो किसिमको सुपर मार्केटहरू सञ्चालन गरेको थियो त्यतिखेरको समयमा। अनि सबै जनताहरूलाई सहज भएको थियो, सबैले सेवा लिए,